はい、皆さん、こんばんは。विशाल सान, मेरो मोबाइल बल्ल बल्ल च्याट अप्सन आयो, बट पनि ब्याक हुँदैन। एकचोटि ब्याक भएर आउनुपर्छ होला है त्यो। अब हामीले त्यहाँबाट गर्नु मिल्दैन त्यसको, तपाईँको नेट के समथिङ के प्रब्लम भएर यस्तो हो। कोम्बाम्बा कोम्बाम्बा जा, सायद हामी यहाँबाट जस्तो लागेको थियो हो, यहीँबाट है। अस्ति हामीले योसम्म गरेको है, लेसन 14 को यहाँसम्म गरेको जस्तो लाग्छ मलाई हो। यहाँसम्म गरेको आशिष सान, यहाँसम्म गरेको है अस्ति हावा हाल्ने ठाउँसम्म हो। म त्यस्तै लाग्छ हो कि होइन? कोम्बाम्बा कोम्बाम्बा। अस्ति कहाँ पुगेको थियो भन्नुहोस् एकचोटि। यहीँसम्म पुग्यो, यहाँबाट गरौँ ल। खाइवा सान, सबैले पल्टाउनुहोस् त। खाइवा सान। 宅配便で荷物を送るためにコンビニに来ました。अस्ति नै ए हो। ताकुहाई बिन भनेको चाहिँ त्यो सामानहरू पार्सलहरू डेलिभरी गर्ने कार्यलाई चाहिँ ताकुहाई बिन भन्छ। त्यो सामान चाहिँ डेलिभरी गरेर पठाउनको लागि चाहिँ कम्पनीमा आएको छ भनेको छ। सिचुमोन नि कोताइमास, प्रश्नमा उत्तर दिउँ। हामी युबिनकोमा गएर सामान पठाउनुपर्छ है। च्याकु बाराई तो मोतो बाराई नो दोचिरा दे ओकुरिमास्ताका। च्याकु बाराई भनेको चाहिँ तो च्याकुको च्याकु, त्यो जसले पायो रिसिभ गर्ने मान्छे, प्राप्त गर्ने मान्छेले हाराई गर्नेलाई बाराई भनेको है। च्याकु बाराई भनेको क्यास अन डेलिभरी जस्तो, जहाँनिर डेलिभर भयो त्यो मान्छेले पेमेन्ट गर्ने। मोतो बाराई, मोतो भनेको अगाडि भन्ने मिनिङ हुन्छ, त्यो पहिले पेमेन्ट गर्नु। जस्तो कि मैले सामान पोखरा पठाउनु पऱ्यो अरे, मैले यहीँ तिरेँ भने चाहिँ साकिनी ओखाने हराइमास, पहिला पैसा तिर्ने कार्यलाई चाहिँ मोतो बाराई, अतोदे ओखाने हराइमास हितो निमोचु हो उके तोरु हितो, सामान पाउने मान्छेले चाहिँ तिर्नेलाई चाहिँ च्याकु बाराई भन्छ। कुन चाहिँ तिर्छ भनेको छ, च्याकु बाराई कि दोचिरा दे ओकोरिमास का? निमोचु वा इचु तोदोकेमास का, सामान चाहिँ कहिले पुग्छ? रेउकिन वा इकुरा देस्ताका, अमाउन्ट मूल्य चाहिँ कति लागेको थियो भनेको छ। मिनिङ हेरौँ त। ताकुहाई बिन भनेको होम डेलिभरी, डेलिभरी सर्भिस। च्याकु बाराई भनेको डेलिभरी पछि भुक्तानी, यो बुझिहाल्नुहुन्छ। मोतो बाराई अग्रिम भुक्तानी। उके तोरु भनेको पाउनु, रिसिभ गर्नु। Then प्यो भनेको रसिद। तोदोके भनेको डेलिभरी पुर्याउनु, अघि नै तोदोकी मासको तोदोके हो। सितै भनेको एउटा फिक्स गरे हुन्छ नि, तोकेको हुन्छ नि, जस्तो कि कुन दिनमा ल्याइदिए भनेर भन्ने, तोकेर भन्नेलाई चाहिँ सितै भन्छ, तोकिएको, रिजर्भ गरेको टाइपको भन्छ। गोजेन च्यु भनेको बिहानी पख, बिहानको 8 बजेदेखि 11 बजेको समयलाई गोजेन च्यु भन्छ है। मोत्तोमो भनेको सबैभन्दा भनिन्छ, इचिबान भने जस्तो मिनिङ है। मोत्तोमो इ जिखान, मोत्तोमो भनेको सबैभन्दा, मोत्तोमो हायाई जिखान भनेको सबैभन्दा चाँडो समय। ओ आजुकारी सिमास भनेको तपाईँको सामान चाहिँ हामी स्वीकार्छौँ, हामी जिम्मा लिन्छौँ भन्ने मिनिङ हुन्छ है। ओ आजुकारी सिमास, आजुकारी सिमास भनेको तपाईँको सामान हामी जिम्मा लिन्छौँ भन्ने मिनिङ हुन्छ। ओ आजुकारी सिमास। सुनौ है त एकचोटि।
すみません。宅配便を送りたいんですが。
宅配便ですね。着払いと元払いはどちらになりますか？
すみません。わかりません。
元払いは今ここでお金を払います。着払いは受け取る人がお金を払います。
今お金を払います。
元払いですね。それではこちらの伝票をお書きください。
यो रसिद, यो फर्म भर जस्तो कुरा हो, एउटा सानो एउटा फर्म यो भर्नुपर्छ।
これでいいですか？
はい、お預かりします。お届けの日時の指定はありますか？今からですと、明日10日の午前中が最も早いお届けになりますが。
じゃあ、明日の夜でお願いします。
19時から21時でよろしいですか？
はい。
それでは、料金1260円になります。
बुझ्नुभयो? च्याकु बाराई त मोतो बाराई दोच्ची देशका कुन तिर्ने भन्यो? च्याकु बाराई कि मोतो बाराई? ए र बी भयो भने के हुन्छ? च्याकु बाराई, मोतो बाराई। दोरे मोतो बाराई बी भनौँ न होला। च्याकु र मोतोमा मोतो बाराई है त। मोतो बाराई, मोतो बाराई, मोतो बाराई भनेको पहिला तिर्ने है त। मोतो बाराई।
तल निमोचु वा इचु तोदोकिमासु का? कहिले पुग्छ सामान? निमोचु वा इचु तोदोकिमासु का? कहिले पुग्छ? आसिता नो योरु, एकदम ठिक छ। आसिता नो योरु ने, आसिता नो योरु, आसिता, आसिता नो योरु देश ने, योरु राति, भोलि राति। समय पनि भनेको छ जिउ कुजी खारा 19 देखि निज्यू इचिजी दे यो त्यसका भनेको यो समयमा हुन्छ भन्न खोजेको, यो भित्र जति बेला नै हुनसक्छ कि। खाइवा नि पढेको छैन, खाइवा नि पढेको जस्तो लागेको थियो होइन र? अस्ति साइकलमा कसले हावा हाल्यो, गरेको जस्तो लाग्छ मलाई। गरेको हो यो, गरेको हो यो, गरेको होइन र यो, गरेको हो, हो गरेको हो। तपाईँले छोड्नु भएको मलाई थाहा भएन, गरेको चाहिँ गरेको हो। गरिसकेको छ, नगरे भए त स्टुडेन्टले अघि नै गरेको छैन भने चाहिँ त्यहाँबाट भनिहाल्थेँ, मलाई पनि थाहा छ लगभग लगभग यहीँबाट हो कति गर्नुपर्ने, गरिसकेको है। रेउकिन वा इकुरा देस्ता कति थियो पैसा? 1260, सेन निहाकु रोकुजिउ एन भनेको छ। अब यही भने हो कि होइन, सुन एकचोटि फेरि।
すみません。宅配便を送りたいんですが。
宅配便ですね。
यही छ
着払いと元払いはどちらになりますか？
उसले बुझिन।
すみません。わかりません。
बुझिन।
元払いは今ここでお金を払います。
अहिले यहाँ पैसा तिर्ने।
着払いは受け取る人がお金を払います。
त्यो पाउने मान्छे तिर्छ भने।
今お金を払います。
अहिले तिर्ने भनेपछि मोतो
元払いですね。それではこちらの伝票をお書きください。
यो रसिद भर्नुहोस् भनेर, ऊ त्यो रसिद है त्यहाँ पिक्चरमा छ नि।
これでいいですか？
यो भयो भयो।
はい、お預かりします。お届けの日時の指定はありますか？
त्यो पुग्ने समय चाहिँ फिक्स छ।
今か らですと、明日10日の午前中が最も早いお届けになりますが、
भोलि 10 तारिक चाहिँ सबैभन्दा चाँडै हुन्छ।
じゃあ、明日の夜でお願いします。
आन्सर यही भयो।
19時から21時でよろしいですか？
はい。
それでは、料金1260円になります。
それではत्यसो भए料金1260円になります。1260円になります。はい、会話4見てください。銀行の ATM でお金を下ろそうとしています。हेर, ब्याङ्कको एटिएममा चाहिँ पैसा झिकाउँ जस्तो गर्दैछ भनेको छ। पैसा झिक्न लाग्छ भन्नु खोजे, झिक्ने प्रयास गर्दैछ। ओरोसौ तो चाहिँ झिकाउँ कि भनेर गर्दैछ, झिक्न सकिरहेको छैन कि। दोन्ना जिउम्बान देशिमास्ताका, जिउनबान भनेको त्यो क्रमबद्ध भन्नु खोजेको है, कुन क्रममा गर्छ। ए खरा एफ ओ जिउम्बान नि नाराबे मास्यो। यो ABCDEF छ, यसलाई चाहिँ जिउनबान भनेको चाहिँ क्रमबद्ध रूपमा मिलाउँ भनेको छ। मिनिङ हेरौँ पहिला। तपाईँले हेर्दाखेरि खान्जी खान्जी छ, अब ला के होला, त्यो चाहिँदैन। त्यसले भनेको कुरा सुन्ने भने टक्क गर्न सकिन्छ है। हेउजी सुरु भनेको त्यो डिस्प्ले हुनु, त्यो अब त्यो आउँछ नि, त्यो प्रदर्शन हुनु भन्ने मिनिङ हुन्छ। क्यास्यु कादो भनेको क्यास कार्ड, एटिएम कार्ड भन्नु खोजेको है। ओ हिकिदासी भनेको झिक्नु, विथड्र गर्नु, पैसा झिक्ने कार्यलाई हिकिदासी भन्छ। त्यही गर्न लाग्यो क्या, पैसा झिक्न लाग्यो, अहिले नआएर हो। चुकिनी भनेको त्यसपछि अब नेक्स्ट भन्ने मिनिङ हुन्छ। आन्स्यो बाङ्गो भनेको त्यो पिन नम्बर हुन्छ नि, 4 नम्बरको, 4वटा अङ्कको, हाम्रो नि ब्याङ्कको 4वटा अङ्कको लास्टमा पैसा झिक्ने बेलामा पिन नम्बर हुन्छ नि, त्यो भन्न खोजेको। न्युरेको सुरु भनेको इन्टर गर्नु भन्ने मिनिङ हुन्छ। इरेमास जस्तो कुरा हो क्या खासमा, अलि एनसानको त भयो। न्युरेको भन्नु र इरेतेको छ, इरेमास भनेको एउटै मिनिङ हो, इन्टर गर्नु। यौन केता भनेको, केता भनेको डिजिट, अङ्क भन्न खोजेको, 4 अङ्कको नम्बर हान भन्छ क्या अहिले। यौन केता नो आन्स्यो बाङ्गो हो न्युरेको सितेको छ, केता भनेको अङ्कहरू है। किनगाकु भनेको शुल्क, किनगाकु। एन साचु, साचु भनेको त्यो पैसालाई गर्दाखेरि एन नोट, नोटलाई चाहिँ साचु भन्छ। इचिबु भनेको एक भाग भन्ने मिनिङ हुन्छ ल, एक भाग। रेउगाए सुरु भनेको पैसा साट्ने कार्य, साट्न त साट्नु, जस्तो कि तपाईँसँग 10,000को, जापानमा 10,000को नोट हुन्छ, 10,000को नोटलाई हजार हजारको बनाउनु पर्यो भने त्यसलाई भन्छ रेउगाई सुरु, अथवा 5,000को नोट पनि हुन्छ, हजार हजारमा त्यो साट्ने कार्यलाई चाहिँ रेउगाई भन्छ ल।
हामी पनि नेपालमा कहिलेकाहीँ 1000 नोट ल्याएर पसलमा दाइ यो साटिदिन भन्छौँ नि, हो त्यो साट्नु हो। फेरि साट्नु त साट्नु, अब 500 दिएर 500 लिने त्यस्तो वाला साट्नु होइन है, चान्चुन पार्नु भन्ने साट्नु है। यो चाहिँ र्यौ मेसाई, र्यौ मेसाई भनेको चाहिँ त्यो उपयोग गरेको स्टेटमेन्ट हुन्छ नि, हामीले प्रयोग गरेको स्टेटमेन्ट हुन्छ क्या। रियो भनेको प्रयोग, मेसाई भनेको स्टेटमेन्ट भनेको प्रयोग गरेको स्टेटमेन्ट। सिहै भनेको त ब्याङ्क नोटलाई चाहिँ सिहै भन्छ है त, गन्दाखेरि चाहिँ साँचु भन्छ क्या है। सुनौ एकचोटि, एकचोटि सुन्नुहोस् अनि म भनेर फेरि सुनाइदिन्छु।
すみません。
はい、お客様、どうなさいましたか？
この ATM でお金を下ろしたいんですが、使い方がよくわからなくて。
こちらの ATM は英語のご案内も表示されますが。
अङ्ग्रेजी भाषामा पनि छ भनेर।
あ、私は英語はよくわからないので、日本語で教えてもらえませんか？
かしこまりました。それでは、まずこちらにキャッシュカードを入れてください。
ここですね。
はい。お金を下ろすのでしたら、このお引き出しのボタンを押してください。
はい。
次に暗証番号を入力してください。4桁の数字です。お分かりですか？
बुझ्नुहुन्छ?
はい。わかります。
そうしたら、暗証番号を入れて、緑色の OK ボタンを押してください。
はい。入れました。
次に金額を入力します。下ろしたい金額を入れて、また緑のボタンを押してください。
はい。押しました。
すべて1万円札でよろしいですか？それとも一部を千円札に両替なさいますか？両替が必要なければ、こちらの左のボタンを押してください。両替する場合は、右のボタンを押してください。
はい。
ご利用明細、レシートは必要ですか？
いらないです。
それでは、いいえのボタンを押してお待ちください。カードをお取りください。紙幣をお取りください。ご利用ありがとうございました。
下ろせました。ありがとうございました。
ご利用ありがとうございました。
はい、なんとかわかりましたか？केही बुझ्नुभयो थोरै अलिअलि सेन्स? फर्स्टमा के हुन्छ? फर्स्टमा कार्ड हाल्नुपर्छ है, ए हुन्छ। अब अरू भनौँ ल, सुरुमा कार्ड हालिन्छ। कार्ड हालेपछि के गर्नुपर्छ? यो एफको यहाँनिर यो जहाँनिर हामीलाई यो अलि अलिक बलेको छ नि, अरू खास चाहिँदैन है। पैसा झिक्नु भनेको ओ हिकिदासी, हिकिदासी एफ है त, ए हुन्छ, एफ हुन्छ, हिकिदासी। यो हिकिदासीको बटन थिच्नुहोस् भने यो थिचेपछि चाहिँ त्यसपछि आन्स्यो बाङ्गो हाल्नुपर्छ। यहाँ खान्जीमा पनि छन् आन्स्यो बाङ्गो, नआए पनि त्यहाँ बुझिन्छ ल, त्यहाँ भने अनुसार ओके थिच भन्छ, अन्त कहीँ छँदै छैन। एएफई हुन्छ, आन्स्यो बाङ्गो हाल्ने भनेको पिन नम्बर हाल्ने। पिन नम्बर हालेपछि पैसा हाल्ने। कति झिक्न मन लागेको ओरोसिताई ओखाने हो, किनगाको हो, इरेमासु न्युरोको सिमास हाल्ने भनेको इन्टर गरेर भनेको है। यो हालेपछि यदि चाहिँ सुबेते भनेको सबै सबै इचिमान भए मान साचु हुन्छ भने चाहिँ ठिकै छ। सोरे तोमो अथवा तपाईँलाई यो इचिबु चाहिँ रेउगाएका हिच्यो नभए इचिबु भनेको एक भाग चाहिँ यो अघि मैले साट्ने भन्थेँ नि पैसा, त्यो साट्न परेछ भने चाहिँ यो मिगिनो हो, चाहिँदैन भने चाहिँ हिदारी थिच भनेको छ। अब उसले चाहिँदैन के भनेको छ कुनै, अनि रिसिट त चाहिन्छ त, त्यो प्रयोग गरेर स्टेटमेन्ट चाहिन्छ चाहिँदैन? लास्टमा हाम्रो पनि नेपालमा स्टेटमेन्ट त्यो ब्याङ्कबाट पैसा झिक्ने बेलामा तपाईँलाई यो स्टेटमेन्ट चाहिन्छ चाहिँदैन भन्ने आउँछ नि, do you need receipt भनेर आउँछ नि, यस अर नो हुन्छ नि, त्यही कुरा हो। हाई र इए चाहिन्छ भने हाई, चाहिँदैन भने इए, इरानै यस भन्छ, त्यही हो एन्सर नै। एएफइडिबी अरे के मिलेन गोमेन, डी पछि मेरो मिलिरहेन, डी पछि सी, सी पछि लास्टमा बी। एएफइडी एएफ एएफइडी सिबी, ठिक छ, यो है एन्सर। त कसको विमला सान? एएफडी, एएफडी हो र होइन? एएफडी होइन, ई हो। ई पछि बल्ल डी हो ल विमला सान, तपाईँको बिग्रिरहेछ। एएफइडिसिबी। अब यही हो कि होइन? फेरि सुन एकचोटि।
すみません。
はい、お客様、どうなさいましたか？
この ATM でお金を下ろしたいんですが、使い方がよくわからなくて。
こちらの ATM は英語のご案内も表示されますが。
あ、私は英語はよくわからないので、日本語で教えてもらえませんか。
かしこまりました。それでは、まずこちらにキャッシュカードを入れてください。
ここですね。
はい。お金を下ろすのでしたら、このお引き出しのボタンを押してください。
はい。
次に暗証番号を入力してください。
यो
4桁の数字です。お分かりですか？
बुझ्नुहुन्छ, थाहा छ भन्नु खोजेको है।
はい。わかります。
そうしたら、暗証番号を入れて、緑色の OK ボタンを押してください。
यो ओके छ भनेको एफ पछि ए भने कि तपाईँले अझै बिग्रिरहेछ हाल्यो भने चाहिँ
はい。入れました。
次に、金額を入力します。
ई पछि डी हो।
下ろしたい金額を入れて、また緑のボタンを押してください。
यहाँ किन गएको न न्युरेको भन्ने खान्जिन यही हो।
はい。押しました。
すべて1万円札でよろしい ですか？
यो हो त्यसपछि
それとも一部を千円札に両替なさいますか？
गर्नुहुन्छ भन्नु खोजेको।
両替が必要なければ、こちらの左のボタンを押してください。両替する場合は、右のボタンを押してください。
यो भन्नु खोजेको है यो।
はい。
ご利用明細、レシートは必要ですか？
यहाँ लेखेको छ रेसितो,
いらないです。
それでは、いいえのボタンを押してお待ちください。
त्यो थिचेर पर्खिनुहोस् भनेको, आफै आउँछ पैसा।
カードをお取りください。
कार्ड टिप्नुहोस्,
紙幣をお取りください。
पैसा नोट पनि टिप्नुहोस् भन्नु खोजेको।
ご利用ありがとうございました。
प्रयोग गरेकोमा धन्यवाद
下ろせました。
झिकेँ भने धन्यवाद,
ありがとうございました。
ご利用ありがとうございました。
प्रयोग गर्नुभएकोमा धन्यवाद। विमला सान, तपाईँले मैले भने नबुझे कि त्यो के गरे, त्यो एएफडी होइन कि पहिला ई हो भनिरहेको छु, तपाईँले बारम्बार त्यो लेख्नु भएको छ है। एएफडिइसिबी सुरुमा त्यो पिन नम्बर नहानिकन ठाडै पैसा हान्नै मिल्दैन, नेपालमा पनि मिल्दैन त। है निबारे कि बस युबिन क्योकु खारानो रेनराकु। युबिन क्योकु भनेको हुलाक कार्यालय, पोस्ट अफिस, पोस्ट अफिसबाटको सम्पर्क भनेको के अब के आछ क्यान्डु हेरौँ। युबिन बुचु नादो नो फुजाई रेनराकु हेयो योन्दे। युबिन बुचु भनेको यो मेल वस्तुहरू भन्नु खोजेको, मेल वस्तु आदि इत्यादिको। फुजाई रेनराकु हेयो भनेको, फुजाई रेनराकु भनेको चाहिँ सम्पर्क भयो, फुजाई भनेको अनुपस्थितिको सूचना भनेर मिनिङ हुन्छ कि। जस्तो कि तपाईँलाई युबिन केकोले के सामान घरमा पठायो तर तपाईँ घरमा हुनु भएन, घरमा हुनु भएन भने तपाईँलाई यो पेपर छोडिदिन्छ है। जापानमा यो पेपर सामान्य रूपमा घरमा हरेकको घरमा आउने पेपर हो है। यो पेपर आउँछ, अगाडिपट्टिको भाग पछाडिपट्टिको भाग यहीँ लेखाएको छ। ओमोते मेन भनेको अगाडि, उरा मेन भनेको पछाडि, यो एउटै पेपर हो है यो। यही पेपरलाई भन्छ फुजाई रेनराकु हेउ भनेर यहीँ भन्छ। यो अनडेलिभरेबल आइटम नोटिस भनेको मतलब तपाईँलाई एउटा सामान डेलिभर गर्न आएको, घरमा हुनु भएन, तपाईँ घरमा भएन है भनेर एउटा पेपर छोडेर जान्छ यो है त। साई हाई ताचु नो हो हो ओ रिखाई सुरु कोतो देखिरो। साई हाई ताचु भनेको चाहिँ तपाईँलाई एकचोटि हाई ताचु गरिदियो, साई हाई ताचु भनेको फेरि डेलिभर गर्नु भन्ने मिनिङ हुन्छ। एकचोटि सामान घरमा पठायो, तपाईँले त्यो सामान रिसिभ गर्नु भएन, तपाईँ हुनु भएन, अनुपस्थिति हुनुभयो, त्यो सामान त फेरि पछि बोलाउनु पर्यो, त्यो गर्न सकिन्छ भन्नु खोजेको। युबिन केको खारा न ओसिरास्यो योइमास्यो हुलाकबाट आएको सूचना पढौँ। इएनओ युबिन उके नि, युबिन उके भनेको त्यो पोस्ट मेल बक्समा भन्नु खोजेको है, घरको मेल बक्समा। युबिन बुचु तो गो फुजाइ रेन्नाकु ह्यौ त यु ऊ यस्तो भनेर भन्ने हेर यो नाम गरेको पेपर चाहिँ खामीगा हाइतेइमास्ता, यो नाम गरेको पेपर चाहिँ त्यहाँ आएको रहेछ अरे हाम्रो घरमा। उके तोरी निन्नो तोकोरो नि जीवनो नामाएगा खाइते आरिमास। उके तोरी निन भनेको रिसिभ गर्ने मान्छेको ठाउँमा चाहिँ आफ्नो नाम लेखिएको छ अरे। त्यहाँ नाम लेख्ने चाहिँ यहाँनिर उके तोरी निन सामा भनेर यहाँ लेखा हुन्छ, यहाँ दिएको छ ल। सेन्डर कसले पठाएको हो? क्वेसन हेरौँ, क्वेसन है। यो हेर्दाखेरि मात्रै खतरनाक खान्जी खान्जी पुरै खान्जी के पनि जान्नु पर्दैन। यहाँनिर मेन मेन कुरा सिकाएको छ। तपाईँलाई फेरि त्यो सामान चाहियो, डेलिभरी गर्नु पर्यो, कसरी ल्याउन सकिन्छ त, त्यति कुरा बुझे पुग्छ। क्वेसन हेरौँ। युबिन बुचुओ उके तोरु तामेनी भनेको त्यो तपाईँको डेलिभरी भएर आएको सामान पाउनको लागि चाहिँ कोरे खारा दोषी मास्का, यसपछि के गर्नुपर्छ? नम्बर 1 मा हेरौँ। युबिन क्यो यहाँ पहिला यहाँ पढ्नु राम्रोसँग। चुगिनो इचुचुनो हौ हौ गारीमा तलको।